So amazing feeling, guys. Absolutely natural meditation is happening here. So beautiful. Alright guys, देख्न सक्नुहुन्छ फाइनली हाम्रो भाइले चाहिँ यहाँ लिएर छोडिदिनु भएको छ नि छ। हाम्रो घर यहीँ हो, अङ्कलहरू सबै हुनुहुन्छ त्यहाँ। Look at that Kali Gandaki, so big man. अब हुन त बर्खा मास लाएर पनि होला है, यस्तो ठुलो रहेछ Kali Gandaki guys. Alright guys, finally we are done. As you can see, we are barefoot. We don't have shoes. We have to remove the shoes when we go here, this area, guys. Alright. As soon as you came here, you will feel the vibes, you will feel the warmness, you will feel the peace. हेर्नुहोस् गाइस, यो हुस्सु लाएर केही देखिएको छैन है। Look at that, man. यो आज चाहिँ एकदमै हुस्सु लागेर गाइस है, it's absolutely foggy morning, guys. मैले चाहिँ यहाँ भ्लग बनाउँदै हिँडेको थिएँ, ऊ चाहिँ जितेन्द्र हो क्या, मेरो साथी सँगै पढेको। के छ खबर? भेट्न ल्याएर रहेछ है, भर्खरै आउँदै हो म त। गुड मर्निङ साथीहरू, बिहानको सुरुवातसँगै कफीसँग उपस्थित भइसकेको चाहिँ छु, देख्न सक्नुहुन्छ। आज तपाईँहरूलाई थाहै छ म जाँदैछु गाउँ र गाउँ जानको लागि चाहिँ एकदम तयार अवस्थामा चाहिँ छौँ। बुवा, हामी, मम्मी भएर एकचोटि कफी खाँदैछौँ, देख्न सक्नुहुन्छ। बुवा उता हुनुहुन्छ, मम्मीले चाहिँ ब्ल्याक कफी मन नपराएर के खाँदै हुनुहुन्छ अरे? लेमन पानी खानुभएको छ है त गाइस। सो मम्मीले लेमन पानी र मैले चाहिँ कफी, बुवाले कफी। कफी खाइसकेपछि हामी हिँडिहाल्छौँ, किनभने अर्ली जाँदा राम्रो होला भनेर। धेरै कुराहरू गर्नु बाँकी छ, धेरै कुरा क्याप्चर गर्नु बाँकी छ गाइस। Stay tune. आज हो डे 231 of 365 days. 231 दिनमा यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु गाइस। हजुरहरूको दिन शुभ रहोस्। Let's go and start the day guys. Good morning साथीहरू, देख्न सक्नुहुन्छ बुवा म भएर जाँदैछौँ गाउँ। ल हेर्नुहोस् बुवा कस्तो लागिरहेको छ त नि छोरासँग यत्रो लामो समयपछि होइन, ल हेर्नुहोस् चट्ट परेर चाहिँ हिँडेको छौँ गाइस है, ट्र्याकिङ जाने जस्तो भएर हिँडेका छौँ।
एकदम खुसी, खुसीको सीमै छैन।
सो यो त एक खालको ट्र्याकिङै त हो नि होइन, गाउँघरमा जाँदाखेरि चाहिँ ट्र्याकिङ भइहाल्यो नि।
हो नि,
ल गाइस, बाँकी कुरा के हुन्छ कसो हुन्छ, हाम्रो जर्नी सुरुवात भइसकेको चाहिँ नि छ। Stay tune, keep watching, keep loving है त, इन्जोय गर्नुहोस्। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ वेटिङमा बसिरहेको पनि छु। बुवा जानुभएको छ टिकट लिनलाई। हामी चाहिँ यहाँबाट चाहिँ sir direct Baglung. So we are going from Pokhara to Baglung guys, from Baglung to my village. Okay, that's how we gonna do it. There is no direct from Pokhara to my village. So I have to change two stations to reach my village guys. Alright, so stay tuned. We are going in here guys. Guys देख्न सक्नुहुन्छ म चाहिँ ठ्याक्कै अगाडि परिसकेको चाहिँ छु। बुवा हुनुहुन्छ यता, हाम्रो ड्राइभर साहेब यता हुनुहुन्छ र ठुलो गाडी छ गाइज है। Look at that, it's so big man. Alright guys, यो हो बागलुङ बस पार्क है, पोखराको बागलुङ बस पार्क भन्छ यसलाई। ल हेर्नुहोस्, यहाँबाट चाहिँ धेरैभन्दा धेरै गाडीहरू जान्छ, टिकट काटेर ट्याक्सीहरूदेखि लिएर सबै कुराहरू। यो हो हरिचोक गाइज, हरिचोक।
देखिएको छैन है। Look at that, man. Alright guys, देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ लुम्ले होइन, यो लुम्ले होइन, लुम्लेमा यसो चिया कफी पनि खाने, यसो पिसाब सिसाब पनि गर्ने भनेर चाहिँ रोकेको छ। मैले चाहिँ केही खान्न भनेको छु, बुवाले पनि अब खासै केही खानुहुन्न, त्यही चिया खाने भनेर चाहिँ एकैछिन चिया मगाउनु भयो, त्यही खाने हो गाइस है। किनभने हामी चाहिँ जानुपर्ने हुन्छ बागलुङ कालिका, गएर दर्शन गरेर त्यसपछि चाहिँ नि अरू बाँकी काम गर्ने भन्ने चाहिँ प्लान छ होइन बुवा? Alright, stay tuned guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ यहाँ यो के भन्छ यो ठाउँलाई, लुम्ले होइन दिदी? म चाहिँ यो लुम्लेमा आइसकेको चाहिँ छु र लुम्ले आएर तपाईँहरूलाई चाहिँ यसो यहाँ चाहिँ चिया कफी खाने चाहिँ ब्रेकमा बुवाले कफी चिया खाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो भ्यू गाइस, यस्तो लोभ लाग्दो भ्यू छ गाइस, लोभ लाग्दो view. Look at that man, so beautiful है। हाम्रो गाडी त्यहाँ छ, रोकेर बसिरहेछ। यो आज चाहिँ एकदमै हुस्सु लागेर गाइस है, it's absolutely foggy morning guys, so much of fog this morning as you can see. एकदमै हुस्सु लागेर कुहिरो लागेर बाटै नदेखिने तपाईँले देखिसक्नु भएको छ journey. It is amazing guys. Meditation गर्नलाई कहीँ कतै जानै पर्दैन, हाम्रो चाहिँ नेपालमा ट्राभलिङ गर्दा मात्रै यता र उता हिँड्दाखेरि मात्रै पनि हामीलाई चाहिँ मेडिटेसन चाहिँ पुग्छ गाइज है। So we don't need to go here and there guys for meditation and this kind of things, for the refreshment and all this kind of things. If you travel, if you come in Nepal, that's enough, that's more than enough. Alright, stay tuned guys.
हेर्नुहोस् गाइस, म चाहिँ कुस्मा आइसकेको चाहिँ छु। आजभोलि धेरै वर्षपछि चाहिँ आएको हो उता कुस्मातिर। एकदमै डेभलप भएर छ, बाटोघाटोदेखि लिएर सबै कुराहरू एकदमै डेभलप देखेँ। I'm so happy guys है। It's absolutely developing guys. Every time I came here, something is new is happening, which is really nice. Look at that, there is two-way road, which is really nice. In the middle there is a breakers and this that. So we are heading to Baglung now from Pokhara. We are heading to Baglung guys. Let's go. I hope you're enjoying the view. मालढुङ्गामा झरिसकेका चाहिँ छौँ, बागलुङभन्दा थोरै तल। Welcome to Baglung भनेको देखिसक्नु भयो होला। बुवा हुनुहुन्छ पछाडि, बुवा हुनुहुन्छ यतापट्टि है। हामी चाहिँ यहाँसम्म आयौँ र हाम्रो गाडी चाहिँ उतापट्टि माथि जाने हो, त्यो कारणले गर्दाखेरि बिहानी जाने गाडी हो, त्यही भएर उताबाट जान्छ। देख्न सक्नुहुन्छ गाइस, welcome to Baglung है, welcome to Baglung guys. अब म चाहिँ यो मालढुङ्गाको पुल तरेर पारी जाने मेरो कोसिस गरिराखेको चाहिँ छु। देख्न सक्नुहुन्छ काली गण्डकी एकदमै बढेर चाहिँ यति ठुलो भएको रहेछ। ल हेर्नुहोस् गाइस, काली गण्डकी आमामामामा कति ठुलो भएको त बढेर। हुन त बर्खा लाग्यो, अब बर्खामा पानी आउँछ के गर्छ होइन। Look at that Kali Gandaki guys, wow. बुवा लास्टै बढेछ त है, बर्खा लाएर होला है। ल हेर्नुहोस् guys, wow, we are going there. Alright. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ यो पुल तरेर जाँदैछु। यो हो मालढुङ्गाको काली गण्डकी पुल guys. Look at that Kali Gandaki so big man. अब हुन त बर्खा मासा लाएर पनि होला है, यस्तो ठुलो रहेछ Kali Gandaki guys. It's amazing journey, it's absolutely natural meditation is happening guys. My mind is so fresh. Alright, एकदमै माइन्ड फ्रेस भएको चाहिँ छ। It's amazing guys, amazing amazing amazing. I can't explain. म तपाईँहरूलाई चाहिँ दुई शब्द, तिन शब्द, चार शब्दमा के एक्सप्लेन गरेर गर्नै सक्दिनँ, गाह्रो छ guys. So yes, welcome to Baglung. So बुवा यहाँ हुनुहुन्छ। बुवा अगाडि अगाडि आउनुभएको रे हो? ल यो हाम्रो झोला छ यहाँ। अब यहीँबाट चढ्ने हो गाडी, यसो एकैछिन राखौँ। ल गाडी कस्तो रह्यो भन्नुहोस्?
एकदम रमाइलो एकदम रमाइलो।
रमाइलो भएको छ? अब हामी जाने बागलुङ होइन त? ल let's go guys. ल गाइस, अब हामी मालढुङ्गाबाट चाहिँ अर्को गाडी चढेर जाँदैछौँ बागलुङतर्फ है त।
Hi guys, finally, finally, finally we made it happen, guys. We are here in Baglung Kalika Mandir Temple, Baglung Kalika Temple. This is one of the auspicious temple in Nepal. All right, so we are going to go now and get some kind of blessing, and then we will explore the rest of the things, guys. Bua, jump, let's go. All right, ladies and gentlemen, this is the Baglung Kalika Temple, one of the auspicious and precious temple, guys. Look at that, man, so beautiful. All right, so we are going in now. All right, guys, we are into our temple. Let's go. Look at that atmosphere, and it's very calming vibe, guys. So many trees, it looks so gorgeous and beautiful. All right, guys, so हामी जाँदैछौँ भित्रतर्फ। देख्न सक्नुहुन्छ यो सालको बुट्टाहरू है बुवा? सालको बुट्टा, पुरै सालको बुट्टा, guys. This is one of the strongest tree. We call it साल, सालको tree, yeah. So it's very strong, guys. It's looking so beautiful. It's absolutely natural meditations happening here. As soon as you came here, you will feel the vibes, you will feel the warmness, you will feel the peace, and I can't explain, man. It's so beautiful. यो चाहिँ पुरानो कल्चर हो गाइज, होइन? पुरानो पुरानो कल्चर होइन त्यो। विवाह गर्दाखेरि चाहिँ सायद होला डोली होला, डोली होला guys. Alright, look at that nature, guys. Wow, amazing, amazing, amazing. यो बजाउनु पर्छ बुवा कि पर्दैन? वाउ, देखाउनु है, देखाउनु। So amazing feeling, guys. Absolutely natural meditation is happening here. So beautiful. Look at that. This is Baglung Temple, Baglung Kalika Temple. Okay, one of the famous temple, one of the most believed temple, guys. All right, look at this side, look at this side. Everywhere you see there are so many trees, look like a jungle. It's absolutely jungle actually. Yeah. So I'm so happy, I'm so blessed. Thank you God, thank you for everything. All right. So बुवासँग आउनु पाउँदाखेरि आज झनै खुसी चाहिँ भएको छ नि मेरो मन है। सो बुवासँग चाहिँ लास्ट टाइम आउँदाखेरि चाहिँ मम्मी बुवा म आएको थियौँ गाइज। अनफर्चुनेटली अहिले मम्मीलाई ल्याउन सकिएन, किनभने अब मम्मी आफ्नै कार्यव्यस्तताको कारणले गर्दाखेरि आउनु मिलेन। सो त्यो कारणले गर्दाखेरि बुवा र म मात्रै आएको छौँ। त्यहाँबाट अलमोस्ट 200 किलोमिटर होला है, ए, 200 मिटर, 200-400 मिटर चाहिँ जानुपर्छ अगाडि guys. And then after that you will see the temple. Let's go and explore, guys. Alright. This is drinking water, guys. Look at that, this is coffee, man. Organic coffee, guys, organic coffee. Everywhere you can find. Look at this, man. Look at this coffee. Organic coffee, yeah. Beautiful. यतातिर छ खानेपानी guys. This is drinking water. Alright, this is the temple, guys. Look at that temple, so precious, it's really amazing. So the positive vibes is around here, guys. Alright, so please wish what you want to wish. नेपालको प्रसिद्ध मन्दिर बागलुङ कालिका गाइस। अलराइट, मनोकामना इच्छा आकाङ्क्षा पुर्याइदिनुहुन्छ। कमलको फुलको चित्र हेर्न सक्नुहुन्छ। एकदमै हातले बनाएको मन्दिरहरू पनि छन्, काठले बनाएको, हातले बनाएको है, काठले बनाएको, हातले बनाएको। हामी यताबाट जानुपर्ने हो। Alright guys, finally we are done. As you can see, we are barefoot. We don't have shoes. We have to remove the shoes when we go here, this area, guys. Alright, which supposed to be the best Way to go and do the needful with the God. Alright, so we are going back now. देख्न सक्नुहुन्छ अब जुत्ता यहाँ राख्ने ठाउँ छ। जुत्ता राख्ने ठाउँमा गएर टक्क जुत्ता लाएर अनि त्यसपछि हामी जान्छौँ गाइज। अलराइट, देख्न सक्नुहुन्छ, it's so good guys, amazing feelings. Alright guys, going back now, let's go. साथीहरू देख्न सक्नुहुन्छ अहिले हामी चाहिँ जाँदैछौँ ब्याक है। अब जान्छौँ, यसो केही खाएको छैन अहिलेसम्म होइन, अब गएर खानासाना खान्छ बुवा होइन। जय हनुमान। Alright, we are out guys finally. So अब चाहिँ खानासाना खाएर अनि हामी जान्छौँ माथितर्फ गाइज। अलराइट, स्टे ट्युन, बाँकी कुरा के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउने नै छु। Keep watching, keep loving, keep supporting guys. Alright, let's go. Alright guys, so finally we are here. के खाना मगायो हामीले? चिकन खाना।
चिकन खाना।
सो चिकन खाना we are going to order, we already place order. So खाना खाएर अनि निस्किने guys. Alright, let's go. Guys देख्न सक्नुहुन्छ यो हो चिकन खाना है। ठ्याक्कै त्यो मन्दिरको साइडबाटै एउटा होटल र रेस्टुरेन्ट रहेछ, त्यो रेस्टुरेन्टबाट बुवा यता हुनुहुन्छ। So let's go and eat guys. Alright, ल धेरै धेरै धन्यवाद हजुरलाई। ल गाइस, खानासाना खाएर जाँदैछौँ अब माथितिर। बसको कुरा होइन बुवा? ल गाइस, अब चाहिँ हामी फाइनली यो टेम्पोमा चढिराखेका चाहिँ छौँ, देख्न सक्नुहुन्छ है। अब टेम्पोले चाहिँ सरर लिएर जाँदैछ हामीलाई, देख्न सक्नुहुन्छ। पहिलोचोटि चढायो हो गाइस म यस्तो टेम्पोमा चाहिँ। अब कस्तो हुन्छ एक्सपिरियन्स हेर्दै जाउँ। ल गाइस, जिल्ला प्रशासन कार्यालयमा आइसकेका चाहिँ छौँ बाउ छोरा। Let's go. ल गाइस, 2.5 वर्ष हो कि 3 वर्ष, लगभग 3 वर्ष भयो। 3 वर्षमा पनि अहिलेसम्म परिचय पत्र बनाएर रहन्छ है, आइडेन्टिटी कार्ड अहिलेसम्म आएको रहन्छ गाइस। अब हामी फर्किँदैछौँ। अब हामी जान्छौँ सेतु भाइलाई भेट्नलाई होइन? होइन बुवा, कहाँबाट जाने त सेतु भाइलाई भेट्नलाई? गाइस बागलुङ बजारमा बाउ छोरा घुमाइ हुँदैछ होइन, झोला तल राखेर।
परिचय पत्र लिन आएको, परिचय पत्र आएर चाहिँ 3 वर्ष हुँदा नि।
3 वर्ष हुँदा नि परिचय पत्र आएन गाइस। सिस्टम त अलिकति ढिलै हो है हाम्रो त, अलि गर्नुपर्ने भयो। ल गाइस, बागलुङ बजार पनि घुमियो अलिअलि भए पनि आएको मौकामा, बेला मौकामा होइन।
झन्डाहरू देखाइ, झन्डाहरू।
झन्डाहरू अब यो यसको के हो प्रतीक?
यो हो नि सङ्ग्रहालय जस्तो।
संसारको हो
संसारको झन्डा छ।
यो, हाम्रो नेपालसँग सम्बन्ध भएको चाहिँ झन्डा होला, सम्बन्ध भएको देशको झन्डा।
जति पनि
ल गाइस, फाइनल्ली हाम्रो साथीलाई भेटेको चाहिँ छु, जितेन्द्रलाई है। मैले चाहिँ यहाँ भ्लग बनाउँदै हिँडेको थिएँ, ऊ चाहिँ जितेन्द्र हो क्या मेरो साथी, सँगै पढेको। के छ खबर अनि? भेट्न ल्याएर रहेछ है, भर्खरै आउँदै हो म त। अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ यो ठ्याक्कै बागलुङ बजारको चोकैमा चाहिँ छु। यहाँनिर यो चोकैमा चाहिँ एउटा चाहिँ एमके इलेक्ट्रोनिक भन्ने हुन्छ, भन्ने चाहिँ जुन इलेक्ट्रोनिक छ पसल छ, यो चाहिँ मेरो बुवाको एकदमै साथी, मिल्ने साथी, बेस्ट फ्रेन्डको चाहिँ पसल रहेछ गाइस है। अब यहाँनिर तपाईँ आउनु मौका पऱ्यो बागलुङमा भने सबै इलेक्ट्रोनिक सामानहरू चाहिँ यहाँबाट चाहिँ सट्ट लिएर जान सक्नुहुन्छ है त गाइस। सो देख्न सक्नुहुन्छ मेरो बुवा यहाँ हुनुहुन्छ, हेलो दाइहरू त हुनुहुन्छ, र उहाँ चाहिँ अङ्कल है त गाइस। अलराइट, ल हजुरको लोकेसन भन्न मिल्छ भने भनिदिनु होला है। ट्राफिक चोकमा, बागलुङको ट्राफिक चोकमा गाइस, यो चोकै हो नि त ठ्याक्कै होइन, मेन चोक हो नि त। देख्न सक्नुहुन्छ हरेक सामानहरू पाइन्छ गाइस, यहाँ आएर यसो किनमेल गर्नु होला। ल हेर्नुहोस्, यो यता भइहाल्यो। ल यो पनि अङ्कलको गाडी रहेछ होइन। ल हेर्नुहोस् गाडी गाइस, कहाँबाट कहाँ चल्छ? बागलुङ काठमाडौँ, सरी बागलुङ काठमाडौँ गाडी यहाँबाट जाँदो रहेछ गाइस है। ठ्याक्कै पसलको अगाडि छ, देख्न सक्नुहुन्छ। उखुको बुटो पनि रहेछ यहाँ, कति मजाको उखु, यो खाने उखु हो कि देख्ने हेर्ने हो। ल अलराइट गाइस, स्टे ट्युन है त। सालौँ वर्षपछि, धेरै लामो समयपछि सँगै कफी खान पाइयो अङ्कलसँग, धेरै खुसी लाग्यो मलाई है। देख्न सक्नुहुन्छ गाइस, प्योर ब्ल्याक कफी है, एकदमै हेल्दी कफी। ल हजुर पनि खुसी हुनुहुन्छ होला नि साथीभाइ पाउँछ भेटेर, बेस्ट फ्रेन्ड।
एकदम भेट्न पाएको आफ्नो छोराले एकचोटि गरिदिँदा
ल गाइस, कफी मोमेन्ट।
धेरै धेरै खुसी लाग्यो।
देख्न सक्नुहुन्छ हाम्रो सेतु भाइलाई भेटेको छु फाइनल्ली है। कहाँ गएर आउनु त अब?
अब यस्तो बजारतिर सामान उठाएर
कति समय लाग्छ? जाउँ छिटो जाउँ क्या, झापझुप।
10-15 मिनट।
ल ल म पनि आउनुपर्छ र, केही खाएर जानुभयो भनेर।
अहिले खाना भोक लाग्यो बाटोमा है।
ल ल ल ल गाडी यही हो गाइस, देख्न सक्नुहुन्छ। This is the pickup that we are going to go.
ल बाई बाई। ल साथीहरू, उहाँ चाहिँ सेतु गाउँको एकदमै फेमस भाइ है। उहाँ चाहिँ अहिले टिकटकतिर नि कता कता भाइरल हुनुहुन्छ है। छिस्ती के अरे यो ट्राभलको नाम के हो बाबु?
यो ट्राभल्स नयन ट्राभल्स, नयन ट्राभल्स,
हजुर, नयन ट्राभल्स है गाइज। सब सरर जाँदैछौँ है त हामी त। ल यो चाहिँ रोडको राजा होइन त, बोलेरो बागलुङबाट जैमिनी नगरपालिका होइन।
बागलुङबाट छिस्ती
ल ल हेर्नु साथीहरूका, यहाँ चाहिँ बागलुङमा यस्तो ग्यासको लाइन छ। अब विदेशतिर ग्यास छ्याप छ्याप्ती पाइन्छ जता भने जे भने, यहाँ यस्तो गाह्रो छ, भएको लुकाएर यस्तो गाह्रो भएको हो कि जस्तो लाग्छ मलाई त।
लुका होइन नपाइएरै हो।
नपाइएर यस्तो छ है समस्या। अरे गाइस, देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले मालडुङमा आएर यसो मालडुङमा एकैछिन यो फलफुलहरू किन्नु पऱ्यो भनेर चाहिँ भाइले देख्न सक्नुहुन्छ। यही हो गाडी, this is our Bolero guys, this is where we are going to go our village, right? So we will do some kind of shopping here and then we will go guys. Alright, let's go. आज त्यति धेरै सामान पनि नरहेछ भाइको, ठिक्क ठिक्क रहेछ। ल ल गाइस, हाम्रो सेतु भाइ, मेरो प्यारो भाइ है, हजुरहरू सबैले चिन्नु भएको छ होला होइन।
हेलो
हाम्रो चाहिँ छिस्तीमा त जति पनि मान्छेहरूलाई चाहिँ हामीले चिनाउनै पर्दैन, किनभने एकदम फेमस भाइ। देख्न सक्नुहुन्छ यही हो हाम्रो चाहिँ गाडी बोलेरो होइन।
हो,
सर अब गइन्छ हामी घरकै अगाडि ठ्याक्कै, कोरिडोर हुँदै जाने हो गाइस, फोटो खिच्दै भिडियो बनाउँदै होइन, दाजुभाइ रमाइलो गर्दै जाने हो।
कोरिडोर हुँदै चाहिँ नि, कोरिडोर हुँदै एकदम हाम्रो
ल बुवा पनि पानी लिएर आइसक्नुभयो। के भन्न चाहनुहुन्छ भने पानी खानुहोस् घुटुक घुटुक।
अब पानी पानी ल बुवा अङ्कल, अब के भन्न चाहन्छ पोखरा गाउँतिर आउँदै जाँदै गर्दा?
हजुर, धेरै धेरै रमाइलो भयो नि आफ्नो जन्मस्थलमा जानु पाउँदाखेरि।
त्यही नि बाउ छोरा। म त लामो समय हो, 5-6 वर्ष होला।
अनि अब
एकदमै खुसी एक्साइटेड छु। अनि स्पेसली यसपालि म किन खुसी छु भन्दाखेरि भाइको गाडीमा जान पाएर म धेरै खुसी छु अझै गाइस है त। Stay tune.
नजिकको धुन मिल्ने ठाउँ भनेको यस्तो बनाएर बस्छ मान्छे झर्ना नि झर्ना यहाँ।
झरना, ल ल झरना, अब कति हेरिन्छ हेरिन्छ यस्तो झरना त।
त्यत्रो त्यत्रो बाँझो छ यहाँ
यहाँ घर बन्छन् पछि, यहाँ चाहिँ पछि घर बन्छन् मजाले।
Guys, look at that. It's raining here, man. We are going home, village, but it's raining. Look at this, man.
बलियाको सल्लाह।
बल्याको सल्लाहकारी बल्यामा आइपुग्यो होइन?
अब बलेमा त बलेमै हो।
जाँच ग्राउन्डभन्दा अलि
बल्याको जाँच ग्राउन्डको के भइरहेछ अवस्था?
खै एकचोटि खोल्ने थियो भने छैन।
हँ?
एकचोटि खोल्ने भने चाहिँ खोले होइन।
जब बलिया एयरपोर्ट।
टाढा हान न यो।
केही देखिन्न ब्रो, पानी आएर।
यताबाट हान यसरी। यता देखिन्न, यता त्यो भन्दा यता देखिन्छ। उता आएन पानी। आउँछ?
उता हाम्रो गाउँतिर त नआउनु पनि सक्छ क्या अन्त।
आएको छैन, आएको छैन।
अहिले उता त्यहाँ बलिया पलतिर पसिना आउनु पनि सक्छ।
आएको छैन क्या उता
हिजो नि यहाँ यस्तै आएको म बेलुका जाँदा अलि पलतिर आउँदा पानी नै थिएन हजुर।
त्यो आएको छैन क्या त्यो उता।
तिरपाल खोलेर गएको।
उता हाम्रोतिर आएको छैन पानी।
यहीँबाट त अगाडि बिस्तारै छ है। कति पानी घाम लाग्यो हेर्नुहोस्।
उता हाम्रोतिर घाम लागिरहेको छ त्यो।
हजुर म्याडम बलेवा आइयो एयरपोर्टदेखि।
ल साथीहरू, एकैछिन पानी आएको थियो, एकदमै फेरि एकैछिन यतापट्टि आउँदा पानी छैन। हेर त के हो कुरो, यस्तो छ नेपालको स्थिति गाइस। कति बेला के हुन्छ केही थाहै हुन्न है। घाम पानी घाम पानी पर्यो।
जेनजी आन्दोलन जस्तो भयो।
ल हेर एकैछिन, धेरै नै भएन। भाइ चाहिँ रुद्नु भयो है बिचरा, हाम्रो भाइ चाहिँ रोज्नु भयो सेतो भाइ, एकैछिन भयो रुद्नु भयो, दुःख गर्नुभयो। गाह्रो छ हौ, गाह्रो छ, गरी खान गाह्रो छ कि, सजिलो छैन।
गाह्रो छ हौ मेरो दाजु।
सजिलो भएको भए त सबैले गर्थ्यो होला नि है।
किन अब सिस्टीकै गाडी हो दाइ।
ए
ल अलिक जम गरेर हालिदिउँ।
कसको हो यो?
यो हाम्रो प्रेम सर नेपाली के भइ खाने कमला दिदीको घरतिरको गाडी हो।
ए ओके ओके,
कमला दिदीले चढ्ने गाडी हो यो।
Okay okay. ल नम्बर सम्बर सबै आइसक्यो, छिस्ती पनि नेपाली आइसक्यो, नेपाली लेखिरहेको छ। Look at that, guys. Biggest landslide here.
कति सधैँको खोला खाने फेरि त क्याच क्याच कति कराए कराए छिटो आयो त्यो मान्छे आयो भने।
Look at this. It's a landslide. एकदमै ठुलो पहिरो गएर छ। चौरी खोलाको पुल यो,
आज मेरो धेरै काम थियो, अब मात्रै बाहिर खाएँ
चौर खोलाको पुल गाइस।
भित्रतिर। आज त पस्दा नि पस्दैन अमृत बन्यो नि गाडी त आएको आज त आएन।
लास्टै ठुलो पहिरो गएर छ है। The guys, we are heading to our village now. अब जाँदैछौँ मेरो गाउँतर्फ है। अघिसम्म बाटो ठिक्क थियो, अब हल्का रफ रोड छ गाइस। मजाले हेरेर चाहिँ इन्जोय गर्नु होला भन्न चाहन्छु। अरू के भन्नुभयो भाइ? हेरेर रमाइलो गर्नु। यस्तो गाउँ देख्न त तपाईँले त भाग्य लेखेर आउनुपर्छ। धन्न मलाई फलो गर्नुभएको रहेछ, मलाई सब्सक्राइब गर्नुभएको रहेछ, त्यही भएर यस्तो भिडियो देख्न पाउनुभयो। यदि गर्नु भएन भने गर्नु होला है, गर्नु होला। गाउँको रातो माटो ल हेर्नुहोस् गाइस, चिप्लो बाटो होइन। हजुर हजुर, युट्युबमा म भ्लग बनाउँछु कि डेली भिडियो बनाएर हाल्छु।
हजुर
हजुर अँ भ्लगर मिलन भारद्वाज,
ल सब्सक्राइब गरेर हेर्नु नानु, भोलि तिमीले पनि सिक्छौ यहाँबाट।
सब्सक्राइब गर्नु होला। ल है गाउँतिर आइयो गाइस, गाउँतिर आइयो।
म त अब पैसा मागेर भाउजूले पठाइदिनु हुने हो कि भन्ने भयो त।
After long time, look at that road guys, it's very difficult and very tough, but however at least somehow the road is there to go. That's Made me so happy. म पहिला पहिला आउँदाखेरि यस्तो थिएन गाइस है, अहिले आउँदाखेरि चाहिँ यस्तो रहेछ। खुसी लाग्यो यति भए पनि। घरको दैलो अगाडि चाहिँ गाडी जाँदैछ। ल हेर्नु साथीहरू, बाटो चाहिँ एकदमै अप्ठ्यारो छ, तर ड्राइभर साइड राम्रो भएको कारणले गर्दाखेरि खासै त्यस्तो केही फिल गर्न पाइएन। ल हेर्नु, ल हेर्नु गाइस, गाउँतिरको बाटो ल हेर्नुहोस् गाइस, गाह्रो छ औ गाह्रो छ गाउँतिरको बाटो, रातो माटो चिप्लो बाटो। ल हेर्नुहोस्, गाह्रो छ। Alright guys, देख्न सक्नुहुन्छ फाइनल्ली हाम्रो भाइले चाहिँ यहाँ लिएर छोडिदिनु भएको चाहिँ छ। हाम्रो घर यहीँ हो, अङ्कलहरू सबै हुनुहुन्छ त्यहाँ। ल यस्तो चाहिँ छ गाउँ गाइस, ल हेर्नुहोस् है, गाउँमा आइपुगेँ म। ल अब जाँदैछु माथि पर्खी। Look at this guys, this is my village. Look at that man, so beautiful. मेला जानुभयो होला नि, मौरी पनि छ नि जस्तो लाग्छ कि हेर्दाखेरि त उडी हान कि यताउति। This is a pure organic honey guys, honey. Look at that, there is honey bee inside. केही फरक पर्दैन, अर्ग्यानिक नेपालको। यहाँनिर कुखुराहरू माथि छतमा पनि चढिरहन् कुखुराहरू। Look at that man. Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग कस्तो लाग्छ अनेस्ट सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। आज देखिसक्नु भएको छ पोखरादेखि छिस्ती चिल्दाराको चाहिँ मेरो गाउँको चाहिँ जर्नी कस्तो लाग्छ, नेचुरल तरिकाले चाहिँ बनाएको चाहिँ छु, हेरेर सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। र I'm so excited for tomorrow guys. Tomorrow I am gonna explore everything possible, okay? So stay tuned, keep watching, keep loving guys, keep supporting. Alright, thank you very much. Take care of yourself guys. See you tomorrow.